नमस्कार, खबर प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। दुईवटा वाम पार्टी मिलेर नेपाल कम्युनिस्ट पार्टी बनेका छन् र त्यो नेपाल कम्युनिस्ट पार्टीले अहिले सरकार सञ्चालन गरिरहेको छ। समृद्धि सबैभन्दा चलेको अहिले विषय हो र यो वाम सरकारले 5 वर्षको अन्तरमा या बीचमा समृद्धिको एउटा उचाइमा पुग्छौँ भनेर नीति तथा कार्यक्रम, त्यसपछि आएको बजेटमा यो कुरालाई लिपिबद्ध गरेको छ। समृद्धि कुन खालको समृद्धि हामीले 5 वर्षमा र यो वर्षको आर्थिक वर्षमा हासिल गर्ने भन्ने कुरा त्यहाँ लेखिएको छ। तर त्यो अङ्कमा लेखिएको समृद्धि भन्दा आम मानिसहरू र कतिपय माननीयजीहरूले नै पनि प्रश्न उठाइदिएका छन्। एकजना माननीयजीले लेखेका थिए, पहिला कलङ्कीदेखि नागढुङ्गासम्मको सडक त बनाएर देखाऊ, त्यसपछि समृद्धिको कुरा पत्याउला भनेर यही नेकपाकै एकजना पुराना नेताले लेखेका थिए। यो एउटा समृद्धिको विषय बनेको छ। यो विषय सँगसँगै नेकपाका दुईजना अध्यक्ष मध्ये एकजना अध्यक्षले शासकीय स्वरूप बदल्नुपर्छ भनेर संविधान संशोधनको सन्दर्भमा आफ्नो मत राखिदिएका छन्। त्यसपछि संशोधनको कुरा र यो व्यवस्था, यो शासकीय स्वरूपप्रतिको चर्चा अचानक चुलिएको छ। यी केही प्रश्नहरू छन् जसले फेरि पनि हलचल ल्याउने, जसले फेरि पनि कुरा ठुला हुने, काम सानो सानो हुने हो कि भन्ने प्रश्नहरू पनि उभिरहेका छन्। आजको अङ्कमा हामी मूलत नेपाल कम्युनिस्ट पार्टी नेकपाले अब गर्ने काम र त्यसको नेतृत्वमा रहेको सरकारले गर्ने काम कस्तो हुनेछ त्यसमा बढी केन्द्रित हुनेछौँ र हाम्रो समृद्धिको आकांक्षा र सरकारले दिने डेलिभरीको बीचको अन्तर के छ त्यसमा पनि कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि पूर्व अर्थमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका नेता हुनुहुन्छ सुरेन्द्र पाण्डे। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
यो सरकारले भनेको समृद्धि र आम मानिसले सोचेको, अपेक्षा गरेको समृद्धिमा अन्तर पाउनुहुन्छ कि ठ्याक्कै मिलन छ यहाँनिर?
होइन, अब तपाईँले कुन प्रसङ्गसँग जोडेर यसलाई सोध्नुभयो मलाई याद भएन। समृद्धि भनेकै समृद्धि हो, त्यो दुईटा अर्थ लाग्नु हुँदैन, लाग्दैन, लाग्नु हुँदैन पनि। भिन्न भिन्न व्यक्तिले भिन्न ढङ्गले बुझ्यो, भिन्न भिन्न संस्थाले भिन्न ढङ्गले बुझ्यो भने त्यसको अर्थ हुँदैन या त्यसको गलत अर्थमा प्रयोग हुन्छ। अहिले हाम्रो देशको अवस्था के छ भन्दा करिब करिब 67% मान्छे कृषिमा आश्रित, उद्योगले 6% भन्दा कम कुल गार्हस्थ्य उत्पादनमा योगदान गरेको अवस्था, कृषि उद्योग क्षेत्र धेरै कमजोर भएको अवस्था, रेमिट्यान्स 25-26% जिडिपीको हिस्सा बनिरहेको अवस्था, जो त्यसले ठुलो हिस्साका श्रम गर्न योग्य सक्षम श्रमिकहरू बाहिर विदेशिएको जसको अवस्था छ। र यस्तो परिवेशमा र एउटा खालको पढेलेखेका जमातहरूको एउटा ठुलो हिस्सा चाहिँ नेपालै नबस्ने नफर्किने गरी विदेशिन उद्धत रहेको परिस्थिति, चाहे अमेरिका भन्नुहोस्, युरोप भन्नुहोस्, अस्ट्रेलिया भन्नुहोस् जस्ता देशहरू जहाँ उनीहरू जानुको अर्थ फर्केर कमैले मात्रै आउँछन्। एउटा तथ्याङ्कले के भन्छ भने 2006 देखि 2016 सम्ममा नेपालबाट विदेशमा पढ्न जानेमा र पैसा गएको चाहिँ 1 खरब 53 अरब रहेछ। त्यो मोस्टली यिनै देशहरूमा छ। पढ्ने नाममा, पढ्ने बहानामा भिसा चाहिँ व्यवस्थित गरेर मानिसहरू बाहिर जान्छन्, तर उनीहरू स्थायी रूपले उतै बस्न चाहन्छन्। धेरै ठुलो हिस्सा चाहिँ आउँदैन, एकाध मान्छेहरू आउलान्।
फर्केर आउन चाहँदैन।
यस्तो परिवेशमा चाहिँ नेपाललाई अगाडि बढाउनु छ। अर्कोतर्फ निकै ठुलो राजनीतिक परिवर्तन देशमा भएको छ। देशले सङ्घीय व्यवस्था प्राप्त गरेको छ, तिनै तहका सरकारहरूको चुनाव भएको छ र अघि तपाईँले भन्नुभएको जस्तो नेपाल कम्युनिस्ट पार्टी जो निर्वाचनमा 7 मध्ये 6वटा प्रदेशमा बहुमत प्राप्त छ, 753 मध्ये अधिकांश गाउँ र नगरपालिकामा यसको बहुमत छ र स्वयं सरकारमा झन्डै पुग्न पुगको 2/3 छ। यस्तो परिस्थिति र यस्तो भनौँ न दुईटा भिन्न एउटा भनौँ न परिवेश, मानिसहरूको एउटा ठुलो शक्ति अथवा न अहिलेको आधारशिला नै धेरै कमजोर भएको बेला सरकारको बहुमत र हिँड्नुपर्ने यात्रा चाहिँ ज्यादै कठिन, यस्तो बेलामा देश छ क्रस रोडमा छ।
परिवेशमा हो।
र मैले चाहिँ के भन्ने गर्छु भने राजनीतिक परिवर्तन भन्दा आर्थिक परिवर्तन गर्ने काम हजारौँ गुणा गाह्रो छ। मानिसहरूले चुट्की बजाभरमा देश बनाइदिन्छु भन्छन्, तर त्यो काम त्यति सजिलो छैन। किन भन्नुहुन्छ भने एउटा मैले आफैले पनि यो नेपालको परिवेश र परिस्थिति हेर्दा यो माइन्डसेट भन्छ नि, मनोवृत्ति, मनोदशा अथवा आदत भन्नुहोस्, मानसिकता भन्नुहोस्, यस्तो जबर छ कि परिवर्तन चाहिँ चाहिएको छ, मैले होइन अरूले गरिदियोस् छैन।
मनोवृत्ति, मानसिकता भनौँ न, म चाहिँ परिवर्तन हुन तयार छैन।
जब उसको विषय आउँछ ऊ परिवर्तन हुन तयार हुँदैन, अर्को चाहिँ परिवर्तन हुनुपर्छ भनेर माग गर्छ, होइन? तपाईँले ब्युरोक्रेसीलाई हेर्नुहोस्, जेनरल कुरा गऱ्यो भने ब्युरोक्रेसीका मान्छेले एकदम सही कुरा गर्छन्, तर कुनै मन्त्रालयमा गएर कार्यालयमा गएर उसले गरिरहेको कामलाई हेऱ्यो भनेदेखि त्यहाँको काम कार्य सम्पादन चाहिँ के भने उही पुरानै ढाँचा छ, त्यहाँ कुनै परिवर्तन पाउनुहुन्न। एउटा मलाई अस्ति केही दिन अगाडि एकजना मान्छे म कहाँ आउनुभएको थियो, उहाँले के भन्नुभयो भने एउटा कुनै मुद्दाको लागि चाहिँ कुनै विषयमा चाहिँ उहाँ कुनै मन्त्रालयमा जानुभयो, त्यसपछि एउटा निवेदन छोड्नुहोस् भनेर त्यहाँको अधिकृतले भन्नुभयो। उहाँ आज जानुभयो, भोलि जानुभयो, पर्सि जानुभयो, 13 दिनपछि यो काम गर्न नमिल्ने भनेर चाहिँ टिप्पणी गरेर सदर गरेर राखेको रहेछ अरे फाइल। यो काम हुँदैन भन्ने जान्नलाई पनि 13 दिन आउनुपर्ने, त्यो त त्यही दिन भनिदिया भए हुन्थ्यो नि, मेरो 13 दिन त बेकार खेर गयो, होइन? यो हुन्छ यो हुन्न भन्नको लागि 13 दिन कुर्नुपर्ने कुनै देश हुन्छ?
तपाईँको यति यति कारणले तपाईँको काम हुँदैन,
हुँदैन भनेर पहिले भनिदिया भए हुन्थ्यो नि, मान्छे अर्को बाटो लाग्थ्यो, टन्टै साफ हुन्थ्यो।
यो टन्टै साफ हुन्थ्यो।
भनेपछि यस्तो परिवेशको बिचमा अहिले देश छ। त्यस हुनाले होइन, यो जुन तपाईँले भनिरहनु भएको एउटा यस्तो अहम प्रश्न छ कि समृद्धि आवश्यक छ, नभई भएको छैन, लाग्ने त्यतै हो, तर जोखिम र चुनौतीहरू अप्ठ्याराहरू पनि त्यति नै छ।
हो, त्यसैले हो। त्यो जोखिम र चुनौती नि अब यहीँनिर नि, जस्तो मैले चाहिँ अघि त्यो जुन प्रश्न गर्दाखेरि चाहिँ सरकारले भनेको समृद्धि र आम जनताले खोजेको समृद्धिमा चाहिँ तपाईँले एउटै हो भनेर, एउटै हुनुपर्छ भनेर भन्नु, मेरो प्रश्न चाहिँ फरक हो कि भन्ने चाहिँ आम मानिसहरूले चाहिँ दैनिक जुन जुन कुरामा उनीहरू ठोकिनुपर्छ, बाटोमा हिँड्दा, सडकमा होला, अलि पर गएपछि गाडी चढ्दाखेरि होला, अलि पर गएपछि बजारमा होला, जहाँ अलि पर गएपछि स्कुलमा होला, जहाँ जहाँ ठोकिनुपर्छ उनीहरूले खोजेको त यसमा सहजता होला नि, होइन?
र अनि यसमा दुईटा पक्ष छ, म तपाईँहरूलाई भनौँ। एउटा चाहिँ नन फाइनेन्सियल रिफर्म हुन्छ। नन फाइनेन्सियल भनेको आर्थिक व्यवहार धेरै नलाग्ने तर ठुलो जनजीवनमा परिवर्तन आउने चिज हुन्छन् जो आवश्यक छ समृद्धिको लागि, त्यो पनि जरुरी छ, प्रिकन्डिसन हो, पूर्व शर्त हो।
आवश्यक छ।
जस्तो सामान्य यो सुशासनसँग सम्बन्धित कुराहरू छन्। कर्मचारी टाइममा अफिस गइदिउन्, 10 बजेदेखि 5 बजे भन्छ भने 10 बजेदेखि 5 बजे बसुन्, 10 बजे जाँदा घरबाट नआइपुगेको, 12 बजे पुग्दा चिया खान चाहिँ बाहिर समय व्यतीत भएको, 2 बजे पुग्दा खाजा खान गएको र आज काम भ्याउन नसकेको हुनाले मिटिङमा गएको हाकिम चाहिँ आउनु भएन भनेर अर्को दिन चाहिँ त्यो सेवा खोज्ने मान्छे जानुपर्ने। यस खालका कुराहरू त सामान्य सुशासनबाट सम्भव छ नि सम्बन्धित।
यो सुशासनसँग जोडिएको विषय भयो
त्यहाँ पैसाको यो फाइनेन्सियल कुरा नै छैन यसमा।
छैन, हो।
एटिच्युड, काम गर्ने शैली आदि इत्यादिमा परिवर्तन गरिदिएपछि मान्छेले आजको काम आजै भयो भने पनि 3 दिन त्यसमा लाग्ने काममा 2 दिन उसले काम गरेर खान पायो भने त उसको आम्दानी अलिकति भए पनि बढ्छ नि। यसले पनि उसको समृद्धिको यात्रालाई केही न केही मद्दत गर्छ। मैले भनेको, मैले उदाहरण दिएँ, यस्ता धेरै पाटो छन्, धेरै इस्युजहरू छन् जो नन फाइनेन्सियल कुराहरू छन् र एउटा फाइनेन्सियल कुरा छ।
बुझेँ मैले यो हो।
त्यो फाइनेन्सियल कुराको सन्दर्भमा चाहिँ म के भन्छु भने हामी गरिब राष्ट्र नै हौँ। त्यो गरिब राष्ट्र भएको हुनाले इकोनोमिक्सले के भन्छ भने हाम्रा आवश्यकता अनगिन्ती छन् तर सम्भावना सीमित छ। त्यसमध्ये सही छनौट गर्नु चाहिँ त्यस बेलाको सही आर्थिक नीतिमा लाग्नु हो,
यो चाहिँ नेतृत्वले चयन गर्ने कुरा हो अनि कुन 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 उपयुक्त हो र कुन अहिलेको लागि आवश्यक महत्त्वपूर्ण
नेतृत्वले चयन गर्नु पर्यो। जस्तो चाहे हो अहिलेको लागि सबभन्दा महत्त्वपूर्ण कुरो जसले जति सबभन्दा धेरै प्रतिफल दिन्छ, है।
हो। मैले अब अघिको प्रश्नमा मैले एउटा पुछार जोडिहालौँ। यो हाम्रो नेतृत्व जुन छ नि, यो नेतृत्वले चाहिँ नि यो सही पहिचान गर्ने खुबी क्षमता राख्छ कि राख्दैन?
राख्दैन त म कसरी भनौँ, तर मानिसहरूले भएका काम सन्दर्भबाट चित्त बुझाइ अथवा सन्तुष्टि लिन सकिरहेका छैनन्। यो चाहिँ भयो, यो चाहिँ ठिकै कुरा हो भनेर सन्तुष्टि जजमेन्ट गर्न सकिरहेको अवस्था छैन। जस्तो मान्नुहोस्, अहिले हाम्रो देशमा एकछिनको लागि तपाईँले अघि भन्नुभयो मलाई बाटो बिग्रिया छ, हिलो छ, फलानो छ, चिलानो छ, यस्तो छ, उस्तो छ, अनेक क्षेत्रमा
अनेक छ।
सबै चिज तपाईँले अहिले बनाउन सक्नुहुन्न होला, यो त सबैले मान्छन्, एक्सेप्ट गर्छन्।
हो।
तर म यो वर्ष चाहिँ 5वटा चाहिँ काम तपाईँलाई पुरा गरेर देखाउँछु, यसमा पैसा म पर्याप्त हाल्छु, यसमा काम गर्नेलाई if but भन्न दिन्न, ठेकदारले तलमाथि पनि गर्न पाउने छैन, प्रशासनले ढिलो गर्न नि पाउने छैन, ठेकापट्टा भएन भन्न नि पाउने छैन, कर्मचारी त्यहाँ सरुवा नभएर काम ढिलो भयो भन्न पनि पाउने छैन, यो काम मैले गर्छु। 5वटा काम हुन्छन्, मैले 100वटा गर्न सकिनँ। अर्को साल यो काम कम्प्लिट गरेर मैले 5वटा गरेर देखाएँ, तपाईँहरूलाई कस्तो लाग्यो भन्ने हो भने मान्छे के गर्छ, हो यो सरकारले गरेको प्रायोरिटी, यसले भनेको कुरामा सत्यता छ, गर्यो, अरू सकेन भने पनि उसले भनेको गरेको छ, अब भने भविष्यमा भन्ने कुराहरू पनि भनिने कुरा पनि गर्छ यसले।
कम्तीमा भनेको त गर्यो भन्छ नि।
यो चिजको यो विश्वास हामीले सिर्जना गर्न सक्नुपर्नेछ अहिले, होइन? र आवश्यकता चाहिँ यति धेरै छन् कि शिरदेखि तिर्छ। हामीलाई अमेरिका जस्तो सुविधा सम्पन्न देश चाहियो होला, हामीलाई जापान जस्तो चाहियो होला, हामीलाई चाइना जस्तै चाहियो होला, या इन्डिया जस्तो चाहियो होला, अरू विदेशको सेवा सुविधा जस्तो अहिले हामीलाई चाहियो। मान्छे त हामी पनि त ग्लोबल्ली घुमिरहेछौँ, यो चाहियो त्यो चाहियो, हामीलाई पनि चाहियो होला, तर सबै सकिँदैन, यो हामी मान्दछौँ है।
हो, सरकारले प्राथमिकता तोक्नु,
प्रायोरिटी तोक्नु पर्यो, तोक्नु पर्यो। उत्पादनको सन्दर्भमा जस्तो अर्थशास्त्र भनेकै के हो भने दुईटा काम हो यसको, एउटा उत्पादन गर्नु हो, अर्को बाँड्नु हो। यो धेरै चाहिँ यसको चाहिँ के भने अर्थशास्त्र भनेको नबुझिने, व्याख्या गर्न नसकिने कुनै त्यो शास्त्र होइन।
व्याख्या गर्न सकिन्छ, तर यसलाई सरल गराउने हो भनेदेखि, सरल गर्ने हो भने पहिला उत्पादन गर्नु पर्यो, बाँड्यो,
सकिन्छ, it's a very simple thing. Simple thing भनेको एउटा उत्पादन हो, एउटा बाँड्ने हो। कुन बेला बाँड्ने प्रधान हुन्छ, कुन बेला उत्पादन प्रधान हुन्छ, कहिलेकाहीँ बाँड्ने प्रधान हुन्छ। जस्तो मान्नुहोस् भूकम्प गयो, त्यहाँ मान्छेको लाभ हानि कुरा हेरिँदैन, मान्छे पहिला जोगाउनु पर्यो नि, बचाउनु पर्यो।
त्यहाँ राहत महत्त्वपूर्ण कुरा हो, उद्धार।
फ्लड आयो, बाढी आयो, पहिरो आयो, या अरू कुनै किसिमको प्राकृतिक विपत्ति आए, होइन?
यो अहिलेको हाम्रो
तर अरू बेला के गर्छौँ हामी? हामी उत्पादनलाई बढी जोड गर्छौँ, गर्नै पर्छ। पकेटमा छैन भने तपाईँ बाँड्नुहुन्छ के? पहिला त मान्छेलाई के गर्नु पर्यो, तिमी कमाऊ, यसैले यसद्वारा नै तिमीले राष्ट्रको सेवा पुर्याएको हुन्छ भन्ने कुरा हामीले इन्करेज गऱ्यौँ भने कमाउको वृद्धि हुँदै गएपछि त सरकारले ट्याक्स पाउँछ, मान्छेले रोजगारी पाउँछ, समृद्धिको यात्रा त्यसले आफै तय गर्छ नि।
यो हाम्रो अहिलेको बजेटमा चाहिँ तपाईँले भनेको बडा सरल मलाई मन पर्यो, यो उत्पादन वितरण, उत्पादन र वितरणमा सन्तुलन छ कि वितरण चाहिँ अलि
र वितरण होइन, यसमा मैले भनौँ न, अब कुरो सबै पाइन्छ, कुरो सबै छ, तर यसले डेस्टिनेसन तय गर्न अझै प्राथमिकता दिन जानेन कि सकेन कि भन्ने मलाई लागेको छ। किनभने एक वर्षपछि के पाउँछौँ त, यो त भन्नु पर्यो नि। एक वर्षपछि के पाउँछौँ? जस्तो यसले कतिपय कन्सेप्टको कुरा ठिकै गरेको छ, म रोजगारी दिन्छु 5 लाखलाई भनेको छ, राम्रो कुरा। अहिलेको नेपालको सबभन्दा चुनिदो, सबभन्दा चुलिएको चुनौती नै रोजगारी सिर्जना हो।
ठुलो चुनौती नै रोजगारी हो, रोजगारी छ,
त्यस कारणले मान्छे युवाहरू बाहिर गइरहेछन्। अहिले हाम्रो एउटा स्थिति के छ भने वर्षको 5 लाख मान्छे बेरोजगार, के अरे रोजगारी बजारमा आउँछन् भन्ने हाम्रो अर्थशास्त्रीय डेटाले भन्छ, योजना आयोग अरू अरू या सिबिएसले भन्छ, केन्द्रीय तथ्याङ्क विभागले। हरेक वर्ष 18 वर्ष पुगेर या 20 वर्ष पुगेर रोजगारी बजारमा आउने युवाहरूको समूह चाहिँ 5 लाखको हुन्छ। 5 लाख मान्छेलाई यो वर्ष जब दिन सक्यौँ भने त अर्को सालदेखि त बेरोजगारी नै अन्त्य हुन्छ। यो त राम्रो कुरा होइन र?
धेरै राम्रो कुरा भयो।
धेरै राम्रो कुरा। लास्ट इयरसम्मका चाहिँ बेरोजगारहरू विदेश हिँडिहाले, अलिअलि बसे, रोजगार दिन्छौँ भने त नेक्स्ट इयरदेखि त हामीले बेरोजगार खोज्नै पर्दैन।
यो वर्षको लागि हामी रोजगार दिइहाल्छौँ
यो भइदियो भने त धेरै राम्रो कुरा हो नि। यो हुन्छ कि हुँदैन, प्रश्न त त्यो हो नि, होइन?
होला, हुन्छ होला।
त्यसो भएले मैले के देखिरहेको भने
बजेटमा त्यही कुरा 5 लाखलाई रोजगारी दिने ठाउँहरू चाहिँ
यसलाई के भन्नु सक्नुपर्छ भने, होइन, यसलाई के भन्नु सक्नुपर्छ भने सरकारले यसको क्लियरिफाई अझै गरे पनि हुन्छ। अर्थ मन्त्रालयले, अर्थमन्त्रीले, अरूले के क्लियरिफाई गरे हुन्छ भन्दा मैले कृषिमा छुट्याएको बजेटबाट यति नयाँ रोजगारी सिर्जना हुन्छ, स्थानीय तहदेखि विभिन्न ठाउँ रोजगारी चाहिँ के भनेदेखि आवश्यकता छ मान्छे, त्यहाँ यति थप रोजगारी हामी भर्ती गर्छौँ यो वर्ष, उद्योग यतिवटा बढ्नेछन् त्यसबाट यति रोजगारी सिर्जना हुनेछन्, पूर्वाधारहरू यति चाहिँ यस वर्ष कम्प्लिट हुनेछन्, या नयाँ सुरु हुनेछन्, यसबाट यति नयाँ रोजगारी सिर्जना हुनेछ र यसो गरेर हामी 5 लाख मान्छे नेक्स्ट इयरसम्म रोजगार हुनेछन्। त्यो भनेर त्यसको योजनाको आधारमा काम गर्यो भने धन्यवाद दिनुपर्छ।
बजेटमै लेखिएको त्यो वाक्यलाई चाहिँ सम्झिँदाखेरि 5 लाखलाई यो वर्ष रोजगारी दिन सकिएला जस्तो लाग्यो कि सकिँदैन जस्तो लाग्छ?
होइन, मैले त्यही त त्यसको ब्याकअप प्लान चाहिँ भएन भने पत्यारिलो हुँदैन।
एउटा शङ्का
त्यसमाले मेरो चाहिँ सल्लाह के छ भने तपाईँ मार्फत पनि मैले भनेको ब्याकअप प्लान के हो, अर्थमन्त्रीले के भन्नुपर्छ भन्दा बिग्रिँदैन।
त्यो अझै आउँदा नि बिग्रिँदैन नि,
किन बिग्रिँदैन भन्दा मैले यसपालि कृषिमा नयाँ यो कुरा गरेको छु, यसले यति नयाँ सिर्जना हुन्छ, सबै मैले अघि जुन क्षेत्रहरू बताएँ
तर शङ्का गर्ने ठाउँ नि, जस्तो एउटा सानो कुरा, धेरै सानो कुरा, तर शङ्का गर्ने ठाउँ। अब अहिले हाम्रो सांसद सङ्ख्या भनेको दुवै सदन गरेर 335, अझ एकजना कमै हुनुहुन्छ, 334 हुनुहुन्छ। बजेट आएको जेठ 15 गते, अस्तिको दिन बजेटमाथि बहस हुने भन्दाखेरि बजेटको पुस्तिका नहुँदाखेरि बजेट अगाडि बढ्न सकेन, बहस अगाडि बढ्न सकेन। 12 दिनसम्म 400वटा किताब पनि छाप्न नसकेर हामी सदनमा बजेटमाथिको बहस त रोकेर बस्छौँ भनेदेखि वर्ष दिनमा 5 लाखलाई रोजगारी दिने भनेको कुरा यो त सपना जस्तो लाग्ने नि होइन?
त्यो एउटा त्योसँग यसलाई नजोडौँ। तपाईँले भनेको कुरा चाहिँ मैले अलग कन्टेक्स्टमा ल टेक्निकल्ली कुनै समस्या भयो, यहाँ मैले अलिकति अर्को ढङ्गले पनि हेरेको, किन मैले यो ठिक हो, कार्यक्षमता त यो तपाईँले भने जस्तै देखियो, किन 12 दिनमा पनि त्यो सामान्य डिस्कसन त्यो पनि सबै ल्याउनु पर्दैन थियो, 4वटा मन्त्रालयको होइन, 4वटा मन्त्रालयको ल्याइदिया भए भइहाल्थ्यो।
मैले यसलाई चाहिँ कार्यक्षमतासँग जोड्न खोजेँ। पहिलो दिन त 4वटा मन्त्रालय
त्यसमध्ये पनि के थियो भने कानुन तथा न्याय मन्त्रालय, त्यहाँ पब्लिक रिलेसनका कुनै कामै हुँदैन, त्यहाँ बजेटको त्यो एलोकेसनको धेरै एमपीसँग सरोकारवाला पनि हुँदैन, प्रश्नै उठाउँदैन थिए।
हुँदैन, उनीहरूले धेरै प्रश्नै उठाउँदैनन्
त्यस्ता 3-4वटा मन्त्रालय थिए जसमा धेरै एमपीहरूका सरोकार या ब्रेकडाउन भएका बजेटको बारेमा धेरै चर्चा होस्, त्यो कम हुने ठाउँको पनि आएन, त्यो राम्रो कुरा भएन। त्यसले भन्न संसदको प्रतिको मर्यादा विश्वासलाई पनि घटाउँछ, संसद मात्रै होइन कि त्यसले सरकारको कार्यक्षमतामाथि प्रश्न उठाउँछ। तर मैले त्यसैलाई मात्रै हेरेर 5 लाख चाहिँ हुन नहुने भयो भनेर निष्कर्ष निकाल्नु त हुँदैन, टु होइन।
होइन। तर मैले भन्न खोजेको चाहिँ हाम्रो काम गर्ने मेसिनरीको क्षमता नि
तर होइन, मेकानिजम त छँदैछ, तर यो चाहिँ यसरी हुन्छ भन्ने चाहिँ भन्नै पर्छ।
त्यो अझै ठाउँ छ यसमा। अब अलिकति अगाडि बढौँ। यो बजेटमा चाहिँ तपाईँले जस्तो भनौँ न 5 लाखलाई रोजगारी दिने एउटा आशा लाग्दो कुरा हो है। अघि तपाईँले एउटा कृषिको एउटा कुरा बडा रोचक ढङ्गले प्रस्तुति गर्नुभएको थियो। कृषिको सन्दर्भमा चाहिँ हामी कहाँ बजेटको जुन व्यवस्थापन गरियो, झन्डै 60% भन्दा बढी मानिस अझै आश्रित छन् कृषिमा भनेर चाहिँ आइराखेको छ। तर हामी कहाँ कृषि कसले गर्छ? कृषि गर्ने मानिसहरूलाई त्यसले ठ्याक्कै सम्बोधन गरेको छ कि छैन?
यसको पनि एउटा अर्को म प्रसङ्ग तपाईँलाई बताउँ। म चाहिँ पर्सनल्ली केमा पनि छु भने मैले यो धेरैचोटि तपाईँहरू जस्तै टेलिभिजन च्यानलबाट बोलिरहेको छु र एक दिन मलाई यो सिबिएसकै मान्छे, योजना आएका मान्छेसँग बहस गर्न पनि मन छ। त्यो भनेको के हो भने नेपालका 2/3 मान्छे कृषिमा आश्रित छन्, 66-67% भन्ने जुन तथ्याङ्क हामीले पढाइरहेका छौँ, त्यो तथ्याङ्क र त्यो तथ्याङ्क लिने विधिमै त्रुटि छ र खोट छ भन्ने मेरो निष्कर्ष छ। भनेको माने के भने त्यसको प्रश्नावली के रहेछ मैले एक दिन हेरेको, 25वटा कुखुरा पाल्ने मान्छे किसान हो, सानो एउटा करेसा बारीमा चाहिँ मकै लाउने, करेसा 4-20 बोट मकै लाउने मान्छे किसान हो। यो चाहिँ तथ्याङ्क लिने विधि होइन। र मैले चाहिँ धेरै ठाउँमा यसरी तपाईँहरूसँग बोलेको छु, तथ्याङ्क लिने विधि त एउटा हुन्छ नि, जस्तो आम्दानी मेथडबाट लिन सकिन्छ, खर्च मेथडबाट लिन सकिन्छ। जस्तो उदाहरणको लागि वर्ष दिनभरिको सम्पूर्ण आम्दानीलाई एउटा बास्केटमा हाल्नुहोस् एउटा फ्यामिलीको, त्यसमध्ये कृषि आम्दानीले 50% क्रस गर्यो भने ऊ कृषक हो।
कृषिमा आश्रित
किनभने हामीले डेसिमलको सिद्धान्त तपाईँ हामी म्याथमेटिक्स गर्छौँ नि, 5.5 भयो र माथि भयो भने त्यसलाई 1 मानिन्छ, 0.5 भन्दा तल भयो भने के हुन्छ, 0 मानिन्छ नि त।
जिरो मानिन्छ त्यो त
त्यसै गरी हेर्नुहुन्छ भने 0.5 भन्दा बढी उसको टोटल आम्दानीमा बढी छ भने उसलाई कृषिमा आश्रित परिवार भनेर लेखौँ, त्योभन्दा कम छ भने अरू आम्दानी चाहिँ बढी छ कृषिको भन्दा, अनि ऊ किसान हुन्छ, मेन पेसा उसको किसान हुन्छ, कृषि हुन्छ? हुँदैन।
हुँदैन।
यो हाम्रो डेटा लिने प्रणालीमै त्रुटि छ एउटा, या अर्को मेथडबाट लिए पनि हुन्छ, खर्च मेथडबाट। वर्ष दिनभरिको टोटल खर्च परिवारको खर्चलाई एउटा बास्केटमा हालौँ, त्यसमा 50+ चाहिँ खर्च चाहिँ उसको एग्रिकल्चर सेक्टरमा हुन्छ, बाँकी चाहिँ उसको अरूमा हुन्छ भने उसलाई किसान मानौँ। यो मोडलबाट लिने हो भने मलाई लाग्छ 30% भन्दा माथि जाँदैन होला जस्तो लाग्छ मलाई। किनभने रोजगार वैदेशिक रोजगारीमा गएको मान्छे नेपाल राष्ट्र ब्याङ्कको एउटा तथ्याङ्कले भन्छ 57.5% 6% परिवार चाहिँ का एउटा वा अर्को सदस्य चाहिँ विदेश गएको छ भन्छ। अनि 57% मान्छेको चाहिँ आम्दानी चाहिँ विदेशको स्रोतबाट हुने, 67% मान्छे चाहिँ कृषक हुने, कृषिमा आश्रित हुने, यो मिल्दैन।
अनि 67%मा
तर खैर जे होस्, अहिलेसम्मको हाम्रो डेटा यस्तै छ, यसैलाई आधार मान्नु पर्यो।
यसैलाई आधार मान्नु पर्यो।
त्यो चाहिँ कुरा आगामी दिनमा करेक्सन होला। तर जे भए पनि कृषिमा आश्रितहरूको सङ्ख्या ठुलो छ, 30 भने पनि ठुलो हो। यो चाहिँ गरिब राष्ट्रको, अन्डर डेभलप राष्ट्रको चरित्र हो, धेरै मान्छे कृषिमा हुनु भने। जुन देशमा कमभन्दा कम मान्छे कृषिमा हुन्छन् त्यो देश धनी राष्ट्रको सूचीमा पर्छ। जस्तो अमेरिकामा 2% मान्छे एग्रिकल्चरमा छ, तर विश्वका 7 अरब मान्छेलाई खान पुग्ने अनाज फलाउँछन्। थोरै मान्छे कृषिमा बसेको कारणले यो चाहिँ यो नराम्रो कुरा हो भन्ने मान्छेले यहाँ बुझ्छ र कम उत्पादन कृषि उत्पादन हुने देश भन्ने मान्छेलाई लाग्न सक्छ। होइन, जति कम भयो त्यसको माने बढी ठुलो दायरामा र तैनातमा चाहिँ मेकानाइजेसन हुन्छ एग्रिकल्चरमा, मेसिनले काम गर्छ।
मेसिनले काम गर्छ।
मेसिनले काम गर्ने बित्तिकै के हुन्छ, त्यसमा त्यसको प्रोडक्टिभिटी माथि हुन्छ। होइन, हाम्रो चाहिँ के छ, आफैले 67% मान्छे एग्रिकल्चर भनेको छ, आफैलाई खान पुग्दैन।
हाम्रोमा त
इजरायलको हेर्नुहोस्, 2% मान्छेले एग्रिकल्चर गर्छ, आफूलाई खाना पुर्याएर बेच्छ,
हो हो,
होइन। त्यस हुनाले धेरै मान्छे बसेर धेरै उत्पादन हुने होइन। र
हामी कहाँ फेरि कृषि गर्ने पनि कसले भन्ने कुरा पनि डिफाइन हुनु पर्यो।
अघि तपाईँले भन्नुभएको जस्तो एउटा त्यही तथ्याङ्कको मिसइन्टरप्रिटेसनको कारणले समस्या भएको। सहरमा बसेको छ, तपाईँ हामीले पनि कुनै डेटा लिनु पर्यो, कसैले हामीलाई प्रश्नावली भर्न आयो भने हामी पनि किसान लेखिदिन्छौँ, मेरो बाउ किसान हो, किसानको छोरो हुँ, किसान भनिदिएको छ, जबकि उसको सम्बन्ध कहिले कृषिमा छँदै छैन कति वर्षदेखि, होइन।
किसान हो।
त्यसो भएले यो चिजलाई बदलेर हामीले तथ्याङ्कलाई पनि यथार्थपरक बनाउनु पर्यो। त्यो नगरिकन हाम्रो लिइने नीतिहरू पनि ठिक हुँदैन
र अहिले फेरि अब कृषि कसले गरिराखेको छ भने कुन उमेर समूहको कुनले गरिराखेको छ त्यसलाई केन्द्रित कार्यक्रम पनि त ल्याउनु पर्यो।
पनि चाहियो। त्यसो भएपछि गर्न सकिन्छ नि, किनभने हाम्रो
अब किनभने युवा जति त हाम्रो सबै विदेशमा, अनि वृद्ध वृद्धा नेपालमा, र कम उमेर समूहका मानिसहरू युवा, र तपाईँ हामी जो छौँ जो हामी कृषि गर्दैनौँ।
बाहिर छन्। निसन्देह म तपाईँलाई एउटा बताउँ, मैले एकचोटि यो केही बिचमा बहस पनि गरेँ। हाम्रो एइपिसी भन्ने वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र भन्नेले के गरे रहेछ भन्दा चेपाङहरूलाई चाहिँ यो के अरे गोबरहरूबाट गोबर ग्यासहरूमा चाहिँ सब्सिडाइज गर्ने पोलिसी ल्याएर रहेछ। अनि मैले भने यो तपाईँहरूले के नीति हो, जसले गाई वस्तु नै पाल्दैन उसलाई चाहिँ तपाईँले चाहिँ गोबर ग्यासको प्लान्टमा सपोर्ट गर्ने भन्नुभयो भने त्यो मिल्छ? अनि मैले उहाँहरूलाई एउटा उदाहरण दिएको थिएँ। म धेरै वर्ष अगाडि पार्टीमा लाग्दा भूमिगत हुँदा बालाजुमा एउटा नेवारको घरमा म गएको थिएँ। अनि घरबेटीले ल्याएर चाहिँ सेतो तत्त्व दिनुभयो। अनि घर म जुन कोठामा बसेको थिएँ, कमरेड मोही खाने भन्नुभयो। अनि तीसँगै बसेको अर्को साथीले उहाँ दिएर जानुभयो, त्यो रहेछ जाँड, चामलको जाँड रहेछ।
चामलको
अनि सेतो देखा हुनाले उनले मोही भन्ने बुझे। अनि त्यो अर्को सँगै बसेका साथीले यस्तो बुद्धु नेवारको घरमा चाहिँ के भने मोही पाइन्छ, जाँड पो हुन्छ त। ठिक त्यस्तै कुरा यो के अरे अब जसले चाहिँ गाई पालन गर्छ या भैँसी पालन गर्छ त्यसलाई चाहिँ दिनु पर्यो।
त्यसलाई चाहिँ गोबर ग्यासको प्लान्टको
गरिब छ भन्ने बित्तिकै जसले त्यो कामै गर्दैन त्यसलाई दियो भने के हुन्छ? त्यो प्रोजेक्ट त यसै पनि के भने ऋण लिन आउने अथवा त्यो सपोर्ट लिन आउने मान्छे हुँदैन। त्यसैले हाम्रा पोलिसीहरू किन छन् भने टेबलमा बसेर बनाइएका छन्, वस्तुस्थितिसँग यथार्थ मेल खाँदैन।
यथार्थसँग मेल खाँदैन।
त्यस हुनाले हाम्रो चाहिँ के भने परिणाम आउँदैन, होइन?
त्यसैले त अब यो परिणाम नआउने भएपछि अघि हामी यो रोजगारीसँग जोडेर यहाँ आइपुगेको नि। रोजगारी भनेको 5 लाख दिने भनेको यो वर्षमा छ, अर्को छ फेरि जोडिएको यसमा आर्थिक वृद्धि दर चाहिँ 8% यो वर्ष हासिल गर्छौँ भनेर। यो त अहिलेसम्मको सबैभन्दा बढी प्रक्षेपण गरिएको विषय भयो होइन। अब यो रोजगारीको मा त बहस गऱ्यौँ, 8% पनि हासिल गर्छौँ हामीले।
होइन, 8% के छ भने कहिलेकाहीँ लकिली पनि कतिपय कुराहरू हुन्छ। जस्तो मान्नुहोस् यस वर्ष मेलम्ची बनेर आउने सम्भावना छ, यो त 30औं वर्षदेखि सुरु भयो योजना। तर यस वर्ष चाहिँ दसैँमा पानी खुवायो भने पानीको कस्तो हुन्छ भने प्रोजेक्टहरूमा कम्प्लिट भएर चाहिँ पानी धारा झरेपछि त्यसले उत्पादन दिन थाल्छ।
बनाएर चाहिँ के भने सारा पाइपलाइन बिछ्याए पनि पानी आउनु नआएसम्म त्यसले कुनै इम्प्याक्ट दिँदैन। सडक भन्ने चाहिँ कस्तो हुन्छ भने 1 किलोमिटर बनाउनु, 1 किलोमिटरमा पनि साइकल दौडाउन थाल्छ मान्छे, परिणाम आइहाल्यो।
परिणाम आइहाल्यो।
विभिन्न परियोजनाका परिणामहरू प्रतिफलहरू भिन्न हुन्छन्। जस्तो मान्नुहोस् माथिल्लो तामाकोशी बन्यो, यो पोसिबिलिटी छ नि, कम्प्लिसनको चरणमा रहेका छन्। त्यस्तै अब यो मेलम्ची बन्यो या यस्तै केही परियोजनाहरू जो चाहिँ प्रगतिको धेरै अगाडिदेखि सुरु भएका यो परिणाममा दियो भने त्यसले हाम्रो इकोनोमीलाई इम्प्याक्ट दिन सक्छ। जस्तो मान्नुहोस् न अहिले हाम्रो भारतबाट चाहिँ हामीले बिजुली लिइरहेछौँ, माथिल्लो तामाकोशी आउने बित्तिकै हामीले के गर्छ लार्जली कटौती गरेर त्यो हाम्रो आफ्नै चाहिँ डोमेस्टिक एनर्जीबाट चाहिँ सप्लाई दिन सक्छौँ र अनि हाम्रो चाहिँ उत्पादनमा चाहिँ लोड सेडिङ र अरू कुरा तमाम कुरा नगरिकन कम्प्लिटली दिन सक्ने परिस्थिति हो भने यसले हाम्रो ग्रोथलाई सर्टेन मद्दत गर्न सक्छ होइन।
एउटा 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 सम्भावना छ पनि।
किन भन्दा धेरै लामो समयदेखि पेन्डिङ हुँदै हुँदै आएका चिजहरू कम्प्लिसनको चरणमा पनि छन्। अब तर कतिपय कुरा चाहिँ अहिले पनि के छ भने भइहाल्ला त भन्दा प्रश्न पनि छन्। तपाईँले अघि जुन भन्नुभयो पानी परेन भने के हुन्छ कृषिमा, हाम्रो त धेरै आकाशे फलको तपाईँको पानी राम्रो परेन भने धान बालीले मात्रै हाम्रो जिडिपीमा 1% चाहिँ असर पार्छ।
आकाशे खेती
टोटल जिडिपीको 10% चाहिँ के भनेदेखि चाहिँ धान फलेन भने 1% चाहिँ जिडिपीमा लस गर्छ। त्यस हुनाले कतिपय चाहिँ अनुमान छ क्या हाम्रा, यो हुन्छ पानी पर्छ र हाम्रो चाहिँ जिडिपी ग्रोथ हुन्छ या अर्को कुरा हुन्छ र जिडिपी ग्रोथ हुन्छ। तर चुनौतीहरू पनि त्यत्तिकै छन्। जस्तो मान्नुहोस् अहिले केही चुनौती आरम्भ भइसकेको छ, डलरको भाउ माथि बढिरहेको छ भन्दा हाम्रा सबै कस्टहरू बढेर जाने स्थिति छ, लागत बढ्ने, दोस्रो हाम्रो पेट्रोलियमको भाउ बढ्ने, यसले हाम्रो चाहिँ के भने लागत अझ बढाइदिने, अनि यसले गर्दा हामीले चाहिँ तोकेको चाहिँ टार्गेट पुरा नहुने सम्भावना उत्तिकै छ।
माथि बढिरहेको छ, बढ्छ हो।
फेरि यसको चुनौती, यो चुनौतीलाई हामीले केबाट सम्बोधन गर्छौँ भन्दा कहिलेकाहीँ के छ भने यो हुन्छ नि भाग्य भरोसे जस्तो पनि छ क्या। यो विद्युतको भाउ के अरे पेट्रोलियमको भाउ घटिदियो, नर्मल भइदियो मार्केट, डलर पनि अलिकति साइजमा आइदियो भने यसले हामीलाई मद्दत गर्छ।
डलर भाउ घट्यो।
तर हाम्रा एफोर्टहरूले चाहिँ कति गर्छन् त भन्ने कुराको सन्दर्भमा चाहिँ त्यो हेर्न बाँकी छ। किन हाम्रा एफोर्टहरू भनेको के भने
तर यसलाई त हामीले यसरी पनि हेर्दाखेरि अझ बेस्ट हुन्थ्यो नि। हाम्रो पैसा भनेको त भारतको उसँग स्थिर मुद्रासँग जोडिएको विषय छ, त्यहाँ भाउ बढ्दा हामी कहाँ बढ्ने, त्यहाँ अभाव हुँदा हामी कहाँ असर पर्ने, मतलब
होइन, त्यो मात्रैले गर्दैन। किनभने भारत चाहिँ स्टेबल छ, हाम्रो पेक्ड छ, नेपाली र भारतीय करेन्सी पेक्ड छ भनेको स्थिर विनिमय दरमा छ। तर भारत डलर र चाहिँ भारतीय करेन्सीको बिचमा तलमाथि हुने बित्तिकै त्यसको इम्प्याक्ट के हुन्छ भने भारतले इम्पोर्ट गर्ने वस्तु महँगो हुने बित्तिकै इन्डियाको वस्तु पनि महँगो हुन्छ हामीलाई।
मतलब हामीले मूलत आयात गर्ने भएको हुनाले महँगो हुने या घट्ने भन्ने कुरा हामीमा निर्भर रहेन,
बाहिरको धेरै आधार चाहिँ बाहिरको छ। किनभने यसै पालि पनि हाम्रो अहिलेसम्मको डेटा हेर्नुहुन्छ भने के छ भने 60 अरब चाहिँ हामीले निर्यात गरेका छौँ, 800 अरब आयात गरेका छौँ।
धेरै चाहिँ आयात गरेका छौँ।
भनेपछि त हाम्रो चाहिँ के भने यसले कहीँ धान्ने अवस्थै छैन।
अब यसलाई अलिकति राजनीतिक रूपमा हेरौँ। हाम्रो राजनीतिक रूपमा चाहिँ अब आर्थिक रूपको समृद्धिको कुरा गऱ्यौँ, हुन त समृद्धि भनेको आर्थिकसँग जोडिएको विषय हो। राजनीतिक रूपमा चाहिँ हामी कहाँ फेरि ठुल्ठुलो सपना, ठुल्ठुलो योजनाहरू छन् फेरि, होइन? अब आर्थिक रूपमा सम्पन्न नभइकन राजनीतिक रूपमा गरिएका यी नाराहरू, सपना, बाँडिएका सपनाहरू, यी कुराहरू पुरा हुन्छन् त फेरि?
मैले चाहिँ के भन्ने गर्छु भने यसमा नि यो राजनीतिक परिवर्तन सँगसँगै जो आर्थिक परिवर्तनमा लाग्नुपर्ने जो आवश्यकता छ यसमा ठुलो बाधक मैले जहिले पनि के देख्छु भने माइन्डसेट क्या। जस्तो के हुँदो रहेछ भने म पार्टीमा लागेको 25 वर्षदेखि लागेको थिएँ, राजनीतिक परिवर्तन भयो, एक दिन न 5 दिन त म सांसद कसरी नहुनु, अब म यता छोडेर हिँडेँ भने कमाउ धमाउ गर्न लाग्यो भने यताको लाइन कटिएला, म त यसैमा पछि लाग्नु पर्यो, म पार्टी अफिस धाउन सक्दिनँ होला, म नेताको भेटघाटमा कमी होला, कार्यकर्ताको भेटघाटमा कमी होला। एउटा ठुलो चाहिँ के भने कार्यकर्ता र जनताको एउटा ठुलो सर्कल यसैको चाहिँ गोलचक्करमा घुम्या घुमै छ। अहिले पनि हेर्नुहुन्छ नि, लोकलमा पाउँछु कि टिकट, प्रदेशमा पाउँछु कि केन्द्रमा पाउँछु कि होइन, या पार्टीमा लाग्यो जागिर पो कहीँ पाइन्छ कि सजिलै है, यो गोलचक्करमा छ। र म पर्सनल्ली चाहिँ के भनेदेखि मेहनत गरेर कमाइतिर लाग्छु भन्नेतर्फ मान्छेको कमै सोचाइ छ। यो माइन्डसेटलाई यदि परिवर्तन गर्नु भएन भने सरकार स्वयंले मात्रै चाहिँ न रोजगारी क्रिएट गर्न सक्छ न अरू कुरा गर्न। बाटो त सरकारले बनाइदिएला, तर बाटोको छेउमा बसेर दोकान त मैले खोल्नु पर्यो, तपाईँले खोल्नु पर्यो नि।
हो हो।
यो जबसम्म गर्दैनौँ व्यक्तिगत लेभलमा गएर चाहिँ समृद्धि कसरी आउँछ?
यो भनेको चाहिँ राजनीति गर्ने मान्छेले अब फुल टाइम राजनीति, केवल राजनीति मात्रैको कुरा रहेन है।
भएर होइन। अब त्यति मात्र होइन, हिजो जस्तो राणा छ ढाल्नु पर्यो, राजा छ ढाल्नु पर्यो, पञ्चायत छ ढाल्नु पर्यो भनेर हामीले एक्लै बोल्दा नसुन्ने, धेरै मान्छे नभइकन नढल्ने भावनाले जमाइलाई पोलिटिक्समा लिएर गयो, पल्टनै बनायौँ हामीले।
पञ्चायत छ त।
अब त्यो पल्टनको काम छैन नि, सबै ढलिसके। अब ढाल्ने चाहिँ गरिबी हो र अब ढाल्ने भनेको चाहिँ अभावलाई हो। ल्याउनु छ समृद्धि, काम नगरिकन त आउँदैन। अनि त्यो कुराको माइन्डसेटमा हामीले चाहिँ एजुकेटै गरेका छैनौँ। उही पुरानो माइन्डसेटमा छ मान्छे, नारा त नयाँ दिउँ, काम चाहिँ पुरानै गरिरहेछ, होइन होइन होइन।
हिजो नाई सङ्घदेखि शिक्षक सङ्घसम्म लिएर गएको।
कस्तो रहेछ भने मैले त दशा मेरो नेपालीको देखेँ के। म केही दिन अगाडि इजरायल गएको थिएँ। इजरायलमा पनि 40वटा सङ्गठन रहेछ नेपालीहरूको। 3000 नेपाली बसेका ठाउँमा 40वटा सङ्गठन हुन्छ। हुँदा हुँदा चाहिँ सङ्गठनमा एक आपसमा चाहिँ के भने सबैलाई नेतै हुनुपर्ने, झगडा हुँदा हुँदा त्यो सत्य साई बाबा भन्ने पनि दुईवटा सङ्गठन रहेछ। निधारमा चाहिँ त्यो खरानी लगाएका छन्, सङ्गठन दुईवटा छ। अब भन्नुहोस्, मैले एउटा चाहिँ इन्फर्मल डेटा मैले यहाँ हेरेँ, इन्डियाका मान्छे करिब करिब 10 लाख छन् रे नेपालमा, श्रमिकदेखि विभिन्न कोटीका मान्छेहरू काम गर्न आउने। तपाईँले यहाँ बीजेपी र चाहिँ कङ्ग्रेस बनाएर हिँडेको सुन्नुहुन्छ? हामी चाहिँ हाम्रा मान्छे चाहिँ 10 लाख भयो भने त कोरो छोडिदिनुहोस्, 40-50 जना भयो भने हामी पार्टी बनाउनु हिँड्छौँ हिँड्दैनौँ विदेशमा, भइहाल्यो।
त्यो त ठुलो पार्टी भइहाल्यो नि।
भनेपछि हाम्रो आज पर्यन्त पनि हाम्रो एप्रोच के छ भन्दा सङ्गठन बनाउने यसैमा मात्रै हाम्रो छ र नेता हुने होइन।
यसैमा र नेता हुने
अहिले तपाईँ व्यवसायीहरूमा हेर्नुहोस् त, एउटा सङ्गठनबाट हट्यो भने अर्को सङ्गठन उसले बनाइहाल्छ। जस्तो एफएनसिसिआईमा कोही रहे, त्यो एफएनसिसिआईमा चाहिँ के भनेदेखि पछि भएनन्, जितेनन् भने सिएनआई बनायो, सिएनआईमा पनि भएन भने अर्को बनायो, होइन, अर्को बनायो।
सिएनआई बनायो ऊ चेम्बर।
भनेपछि त्यसो पनि भएन भने एउटा नयाँ क्रिएट गर्यो। भनेपछि हामी म फलानु सङ्गठनको मान्छे हुँ भन्ने देखाउन चाहने यो जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिको कारणले गर्दाखेरि हाम्रो चाहिँ काम गरेर कमाइ गरेर आर्जन गर्नेतिर हाम्रो माइन्डसेटै त्यस्तो छैन।
यो राजनीति तपाईँले जुन भन्यो, राजनीतिप्रतिको यो मोह हो कि यो चाहिँ नि लगाव हो? यो चाहिँ
मलाई के लाग्छ भने हेर्नुहोस्, यो सानो इकोनोमीको परिणाम हो। हाम्रो अर्थतन्त्र सानो आकारको छ, निश्चित रूपमा सानो इकोनोमीको आधार हो।
यो लाभसँग जोडिएको छ।
जस्तो सबैमा तपाईँले हेर्दाखेरिमा पोलिटिकल लाभ नहोला, धेरै कमाएर जान्छु भन्ने होइन होला, मान्छेका धेरै आकाङ्क्षा अथवा धेरै सामर्थ्य छैन। जसो तसो सांसद भयो भने त 5 वर्ष त गुजारा चल्यो होइन। मान्छेका धेरै ठुला कुरा छैनन् भने म यहाँ जीवन त निर्वाह भयो।
जीवन त निर्वाह हो।
त्यति आम्दानी पनि गर्न सक्ने लागत नभए मान्छेको लागि त्यति आयो भने के भयो? त्यहाँ कुनै भ्रष्टाचार गर्छु, अर्को गर्छु, नचाहिँदो गर्छु भन्ने छैन, तर ग्यारेन्टी पनि एउटा सामान्य मान पनि पाइयो, मर्यादा पनि भयो, तर घर पनि चल्यो, रोजगारी पनि चल्यो। कतिपय कार्यकर्ताहरू के भने सुन्छु म भने, कमरेड साह्रै दुःख पाइयो, घर बर्बाद भएको छ, यसचोटि त मलाई त टिकट त दिनु पऱ्यो नि। त्यहाँबाट कुनै आर्जन हुने होइन भन्ने त बुझ्नु पऱ्यो नि। तर मान्छे त्यस्तो सोध्छ होइन। अब कतिपय मान्छे म चुनावमा हिँडे हिँडे हिँडेका हाम्रो छोरालाई जागिर त लगाइदिनु पऱ्यो नि, नत्र यत्रो पार्टीमा हिँडेको चाहिँ त चाहिँ रित्तै हिँड्या रहेछस्, के सार भनेर भन्छन्।
के सार
गाउँलेलाई भन्न पनि गाह्रो पऱ्यो, त्यहाँ लगाइदिनु पऱ्यो भन्छन्। अब राजनीतिमा लाग्ने कुराको मान्छेका आकाङ्क्षा भन्नु, सोच, उम्मिद भनेका यस्ता छन् के,
यो माइन्डसेट चेन्ज गर्नु पर्यो।
चेन्ज गर्नुपर्छ,
यो हाम्रो नेतृत्वले, यो तपाईँले अहिले जुन मेन मसिनो कुरा गर्नुभयो नि, साह्रै मन छोयो मलाई। यो हाम्रो नेतृत्वले यसलाई अलिकति यसरी मसिनो गरी हेरेको छ।
हेर्नुपर्छ। म पनि एउटा नेता हुँ नि त होइन, अरूले हेर्नु भएको छैन म जान्दिनँ, तर मैले त हेरिरहेको छु नि त होइन।
कम्तीमा पनि तपाईँले हेर्नुभयो होइन?
मैले यो सबै मेरो यही समाजको हो, यही समाजको अध्ययन गरेर मैले यो निष्कर्ष निकालेको,
तर र अहिले र तपाईँले निकाल्नुभयो, तर तपाईँले यही कुरा गरेर तपाईँको पार्टी पङ्क्तिमा गएर साथीहरू भेला पारेर ल साथी हो कुरा यो हो,
मैले भन्ने गरेको छु। मेरो त अभियानै छ एकदम होइन, अभियानै छ।
स्वीकार्छन् उनीहरू?
मैले के भनेको छु भने, मैले तपाईँहरूलाई भनौँ, एकदम फ्रेङ्कली भन्दैछु म, मैले यी नै कुराहरू गर्छु। सबै व्यवसायी हुन्छन् भन्ने मलाई पत्यार छैन, तर 100 जनामा 10 जनाले मात्रै त्यो कुरा ग्रहण गरेछन् भने पनि एउटा ठुलो उपलब्धि हुन्छ भविष्यको लागि। मैले त्यसको लागि कसरत गरिरहेको छु।
कम
100मा 10 जना आए, 5 जना आयो भने पनि ठुलो उपलब्धि हो।
उपलब्धि हो।
र कमसेकम आफू त ऊ बर्बाद भयो, छोराछोरीलाई मात्रै भए पनि सही ट्र्याकमा हिँडायो भने पनि अर्को उपलब्धि हुन्छ।
आजको यो कुराकानी पनि कम्तीमा एउटा अभियानै भयो है, अभियानै भयो।
हजुर हो।
अब अझ अलिकति कोर राजनीतिमा जाउँ, थोरै समय राखेको छु मैले आज राजनीतिको कुराको लागि चाहिँ। अस्ति 100 दिन मात्र भयो सरकार बनेको, बहुमत होइन 2/3 नै छ सरकारसँग, काम गर्नको लागि कुनै अप्ठ्यारो काँडाले पनि कोर्ने अवस्था देखिएको छैन, बाहिरबाट हेर्दा भित्र के छ थाहा छैन। प्रचण्डजीले अस्ति भन्नुभयो कि शासकीय स्वरूप त बदल्नुपर्छ भनेर, त्यो भनेको चाहिँ नि अझै पनि काम गर्नको लागि यो संसदीय व्यवस्था जुन अपनाइएको छ यसले अझै पनि सघाउ पुर्याएन, अझै पनि यसले बाधा अर्जन उल्झनहरू ल्याइदियो।
यसमा म मेरो एउटा यसको बारेमा मेरो बुझाइ चाहिँ अलिक फरक छ। म यहाँहरूलाई के भन्न चाहन्छु भने कतिपय नेताहरूले कति गहिराईमा यो समस्या बुझेर यो कुरा उठाउनु भएको छ थाहा छैन, तर म आफूले यसमा अध्ययन गर्दै जाँदा म के निष्कर्षमा छु भन्दा हरेक प्रणालीका सीमा छन्। इलेक्टेड राष्ट्रपतिको पनि सीमा छ, पार्लियामेन्ट्री सिस्टमको पनि सीमा छ।
हो।
त्यसको लागि नेतृत्वले कस्तो कार्यकुशलता देखाउँछ त्यसले धेरै अर्थ राख्छ। जस्तो मैले चाहिँ इजरायलको एउटा घटना हेरेँ। इजरायलमा चाहिँ 120 जनाको पार्लियामेन्ट छ र सम्पूर्ण रूपले समानुपातिक पद्धति रहेछ त्यहाँ, भनेको पार्टीगत समानुपातिक पिआरबाट चुनिन्छन्। अनि कहिले बहुमत नआएपछि इजरायलले 1999मा त्यहाँ संविधान छैन, ऐन मात्रै छ, अहिलेसम्म संविधान बन्न सकेको छैन इजरायलमा।
इजरायलमा
संविधान सभा बन्यो तर त्यसले संविधान बनाउन नसकेर त्यो विघटित भयो। अनि बहुमत चाहिँ नभएको हुनाले हाम्रो देश अगाडि बढेन भनेर उनीहरूले इलेक्टेड प्रधानमन्त्रीको प्रणाली गरे। राष्ट्रपति थिएन चाहिँ नोमिनल यो के अरे मानार्थ जस्तो होइन,
भनौँ न हाम्रै जस्तो, एक हिसाबले हाम्रै जस्तो
संवैधानिक हाम्रो जस्तो चुनाव लडिसकेपछि हालत के भयो भने प्रधानमन्त्री एकजनाले जिते तर उनको पार्टीले 21 सिट जित्यो पार्लियामेन्टमा। 120 को संसदमा 61 चाहिने 40 सिट पुगेन। नपुगेपछि त्यहाँ के कठिनाइ आइलाग्यो भने एउटा बजेट पनि पास हुन सकेन र एउटा कानुन पनि पास हुन सकेन। त्यो त पार्लियामेन्टबाट पनि पास गर्नुपर्छ, चाहे इलेक्टेड होस् चाहे पार्लियामेन्टबाट आओस्।
हो, चाहे पार्लियामेन्टबाट जाओस्।
संसदले कानुन बनाउनु पर्छ पर्दैन? कानुन त अमेरिकामा पनि संसदले बनाउँछ, इलेक्टेड राष्ट्रपति भए पनि।
हो
त्यसपछि त्यो चल्न नसकेर फेरि अर्को चाहिँ 2003 को चाहिँ उसमा कानुन संशोधन गरेर प्रधानमन्त्री पद यो संसदबाट चुनेको प्रधानमन्त्रीमा गए। अमेरिकाको चाहिँ राष्ट्रपति प्रणालीले किन काम गर्दो रहेछ भनेर मैले हेरेँ। अमेरिकाको राष्ट्रपति प्रणालीमा के रहेछ भन्दा यदि त्यहाँ पनि के छ भने राष्ट्रपति एउटा पार्टीबाट जित्यो, संसद अर्कैले जित्छ, धेरैचोटि भएको छ यस्तो।
हो,
अर्को पार्टीले जित्यो भने त्यहाँ पनि कानुन पास हुन सक्दैन, बजेट पास हुन सक्दैन। कानुन बजेट दुइटै पास भएन भने राष्ट्रपति जितेर आएर पनि त देश चलाउन सक्दैन नि,
ऊ त ट्र्यापमा पर्छ
ट्र्यापमा पर्छ। त्यहाँ चाहिँ भिटो सिस्टम छ। भिटो भनेको के छ भने यदि विपक्षीले यो पास गरिदिनौ भनेर भन्यो भने राष्ट्रपतिले त्यसमा म भिटो लाउँछु भन्छ। भिटो लगाएपछि त्यो भिटो चाहिँ फेल गर्न विपक्षीले 2/3 पुरा गर्नुपर्छ, देखाउनुपर्छ, 2/3 मेजोरिटी। राष्ट्रपतिलाई होइन, विपक्षीलाई चाहिँ दिन्न भन्छ।
विपक्षीले, जसले पास हुन दिन्न भन्छ,
त्यसो हुनाले राष्ट्रपतिले 1/3 बोकेर चाहिँ गजक्क परेर बस्यो भने उसको शासन चल्यो। त्योभन्दा तल झऱ्यो भने त राष्ट्रपति सङ्कटमा पर्यो। 1/3 भएसम्म चाहिँ त्यो चल्न सक्छ। र त्यसको लागि केही सर्टेन इस्युजहरूमा मात्रै यति पटक मात्रै चाहिँ भिटो लाउने भन्ने हुन्छ।
भिटो लाउन पाउने
अब हाम्रो देशमा आउनुहोस्, तपाईँले भनेको जस्तो प्रणाली लागू भएछ अरे, प्रचण्डजीले भने जस्तै प्रत्येक दिन प्रत्येक मुद्दामा भिटो लाउनु पर्यो भने के हुन्छ, त्यो प्रणाली चल्छ? भिटोकै प्रणाली भएन भने त राष्ट्रपति प्रणाली टिक्दै टिक्दैन एक दिन पनि, न बजेट पास हुन्छ न ऐन पास हुन्छ है देशमा।
ब्रिफकेसै तोड्ने देशमा,
अब होइन ल त्यो भिटो पनि राखियो भने न्यूनतम हुनु पर्यो नि भिटो भने त। प्रत्येक मुद्दामा भिटो लाउनु पर्यो भने राष्ट्रपति प्रणालीले फङ्सन गर्छ। त्यस हुनाले यो प्रश्नको बारेमा
त्यो त भिटो प्रणाली हुन्छ, त्यो त
प्रणाली नै भिटो प्रणाली हुन्छ।
भिटो प्रणाली हुन्छ।
अनि त्यो कुरा चाहिँ बुझेर उहाँहरूले भनिरहनु भएको छ कि नबुझिकन भन्नुभएको छ मलाई थाहा छैन। त्यसो भएले हरेक प्रणालीका लिमिटेसन छन् होइन।
अहिले चाहिँ मतलब अहिले नै चाहिँ के
अहिले किन त्यसो गर्नु पर्यो त्यो पनि मैले बुझेको छैन, किन भर्खर पार्लियामेन्टको चुनाव भयो, तीन तहका सरकारको चुनाव भएको छ र यो प्रणालीको दोष गुण हामीले राम्रोसँग खुट्याउन भ्याएको छैन, यसको मूल्याङ्कन गर्ने बेला भइसकेको छैन, यो फङ्सन हुन्छ कि हुँदैन, यसको प्रयोग राम्ररी हुन्छ कि हुँदैन।
खुट्याउनै भ्याएको छैन।
त्यसो हुनाले अहिले मैले यो छलफल चाहिँ अलिकति असान्दर्भिक हो कि भन्ने लागेको छ।
यो विषय कति म्याच्योर भएर अगाडि बढ्छ,
त्यस्तो लाग्दैन मलाई, त्यस्तो सजिलो छैन।
संशोधनको प्रक्रियासम्म अघि बढ्छ?
किनभने यसको मैले अघि नै भने नि, म पनि एउटा यसको पोलिटिकल साइन्सको अथवा पोलिटिकल एजेन्डा इस्युजहरूमा अध्ययन गर्ने मान्छे हुँ।
मतलब यो
मेरै प्रश्नको जवाफ पनि त दिनु पर्यो नि। तपाईँ भिटो कसरी चलाउनुहुन्छ र कतिवटा भिटो लाउनुहुन्छ,
आज नभए पनि 2 वर्षपछि त्यो प्रश्नको उत्तर पाउनुहुन्छ होला नि तपाईँले।
होइन? त्यो त चाहियो नि। मैले भन्न खोजेँ नि, त्यसै भनेर भएन। जस्तो मान्नुहोस् न, अल्जेरियामा के हो भने पहिला राष्ट्रपति प्रणाली थियो, त्यो प्रणालीले फङ्सन नगरेर 25, 30, 40 वर्षसम्म एउटै राष्ट्रपतिले गर्यो, छोड्दै छोडेन। अहिले बिचमा एउटा कम्प्रोमाइज गरेर राष्ट्रपति पनि प्रधानमन्त्री पनि इलेक्सन गर्ने पार्लियामेन्टबाट कम्प्रोमाइज गरे। राष्ट्रपति प्रणाली पनि त सबै कुराको उपचार रहन्छ, बुझ्नु भएन? प्रधानमन्त्री प्रणालीका पनि उपचार छैन। जस्तो संसदमा चाहिँ सहिले चाहिँ हर्स ट्रेडिङ हुने, सधैँ किन्या किनै सांसददेखि लिएर मन्त्री बनाइदिएन भने तुरुन्तै क्याम्प चेन्ज गर्ने, गुट चेन्ज गर्ने, यी प्रब्लम छन्, नभए होइन।
छैन।
तर यसको उपचार चाहिँ यही हो कि अर्को विधिमा जाने हो कि यसलाई कन्ट्रोल गर्ने कुनै मेकानिजम छ, यसको बारेमा छलफल अझै पर्याप्त भएको छैन भन्छु म।
बहस त पक्ष र विपक्ष दुवैमा गर्न सकिन्छ, तर्कहरू गर्न सकिन्छ होइन?
सकिन्छ सकिन्छ
तर तपाईँले भन्नुभएको जस्तो यो नै ठिक हो त किन र यो उपयुक्त समय हो त भन्ने बहस चाहिँ
भन्ने कुराको बहस त गर्ने बेला अझै भएको
यो तपाईँहरूको पार्टीमा यो विषयले बहस प्राप्त गरेको छ?
छैन। मैले त्यस्तो सुनेको छैन फर्मल्ली, किनभने भर्खरै पार्टी एकता भएको छ, बैठकै बसेको छैन। त्यसो हुँदा पहिलेदेखि भन्दै आएको कुराहरू भएको हुनाले उहाँले भनेको हुनसक्छ। जस्तो पहिला त्यस बेलाको तत्कालीन नेकपा माओवादी केन्द्रको चाहिँ लाइन इलेक्टेड राष्ट्रपति थियो, तत्कालीन नेकपा एमालेको चाहिँ इलेक्टेड प्रधानमन्त्री थियो,
त्यति बेलाको माओवादीको, त्यति बेलाको र त्यति बेलाको फोरमको पनि अब इलेक्टेड प्रेसिडेन्ट नै थियो।
राष्ट्रपति थियो। अब म आफै के भने हामी इलेक्टेड प्रधानमन्त्रीको पक्षमा थियौँ हामी। म आफै अध्ययन गर्दै जाँदा इलेक्टेड प्रधानमन्त्रीको पक्षमा चाहिँ उभिएर अब यो चाहिँ यो ठिक हो भन्ने ठाउँमा म छैन। किन भन्दा त्यो त टिक्दै टिक्दैन। सारा जनताको भोटबाट चाहिँ आउने प्रधानमन्त्रीले अनि सेना चाहिँ राष्ट्रपतिको अधीनमा हुने, अदालत उसको अधीनमा हुने हो भने त्यसले राष्ट्रपतिलाई टेर्छ, पावर क्रास, पावर टसल हुन थाल्छ। त्यसैले त्यसो गर्नुभन्दा बेटर चाहिँ इलेक्टेड राष्ट्रपति नै ठिक हो भन्नेमा छु म, होइन?
कि त राष्ट्रपति नै ठिक भयो, नत्र
ठिक छ, तर कि पार्लियामेन्ट हो। र तर त्यो राष्ट्रपति प्रणालीमा पनि यी अघि भनेका जस्ता अनेक खालका, फेरि यहाँ कतिपय मान्छेले के भनेका छन् भने राष्ट्रपतिमा गएपछि यो निरङ्कुशतातिर जान लाग्यो, त्यो गलत कुरा हो।
त्यो पनि भनेका छन्।
अमेरिकाको प्रणालीलाई चाहिँ मोस्ट डेमोक्रेटिक भन्ने, हाम्रो यहाँ राष्ट्रपति भएपछि निरङ्कुश हुन्छ, त्यो होइन। तर त्यसलाई डेमोक्रेटिक बनाउनको लागि अघि भने जस्तो भिटोले कन्ट्रोल गर्ने, अर्को कन्ट्रोल गर्ने, अर्को कन्ट्रोल गर्ने, त्यसको मेकानिजम सहित भयो भने चाहिँ त्यो प्रणाली बल्ल फङ्सनेबल हुन्छ।
त्योभन्दा पहिले चाहिँ नि अहिले नै यो विषय उठाइहाल्ने बेला भएको छैन भने।
पनि भएको छैन, त्यस्तो पनि लाग्छ मलाई, अहिले बेला भएको छैन।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ पूर्व अर्थमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका नेता सुरेन्द्र पाण्डेसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।